हङकङ सिक्सेसमा फाइनल्ली नेपालले गेम जितेछ, त्यो पनि अब नन अदर देन इन्डिया होइन। र इन्डियालाई नेपालले जे होस् कुनै एउटा फर्मेटमा भए पनि हराएको छ। अब कुन कस्तो खालको स्क्वाड थियो भन्ने मतलब भएन, जे भए पनि इन्डियालाई नेपाल भर्सेस इन्डिया थियो म्याच र नेपालले इन्डियालाई हराएको छ भन्ने चाहिँ हुनेछ। र एकदम धोबी हरायो हराउनु चाहिँ। र नेपालले 6 ओभरमा 137 रन बनाएको थियो र एउटा विकेट पनि गुमाएन नेपालले। एकदम बबाल हिट हान्यो, चौका र छक्काको वर्षै गरिदियो। राशिद खानले हाफ सेन्चुरी हानेर रिटायर्ड भए। सन्दीप जोराले पनि 47 रन, लोकेश बमले नै आउने बित्तिकै लगातार छक्का र चौकाको वर्षा गरे। अब इन्डियालाई नेपालले 45 रनमै अल आउट गरिदियो। यसमा चाहिँ जम्मा 6 जना प्लेयर मात्र हुन्छन् र लास्ट म्यानले पनि खेल्छ। 6 जनाकै विकेट लियो नेपालले। र इन्डियामा राम्रै प्लेयर थिए, अब रिटायर्ड प्लेयर भए पनि अब दिनेश कार्तिक थियो, स्टुवार्ट बिनी थियो, अब रोबिन उथापा थियो। ती प्लेयरहरूलाई हराउनु भनेको पनि एकदम ठुलो कुरा हो। र नेपालको यङ प्लेयरहरू थियो, अब राशिद खान, सन्दीप जोरा, लोकेश बम, बासिर अहमद, अब आदिल आलमहरू थियो। र नेपालले अगाडिको गेमहरू जित्न सकेन, जुन जित्न सक्थ्यो नेपालले यदि राम्रो खेलेको भए, त्यो जित्न सकेन। र सायद इन्डियालाई हराउन लेखेको थियो होला, त्यही भएर नि अगाडिको गेमहरू हार्यो नेपालले। र अगाडिको गेमहरू नहारे भए इन्डियासँग नेपालको म्याच पर्दैन थियो र लास्टमा इन्डियालाई हराउन लेखेको रहेछ, त्यही भएर पनि सायद इन्डियासँग म्याच पऱ्यो र नेपालले फाइनल्ली जितेको छ र एकदम बिग मार्जिनले जितेको छ, 92 रनले। अब 6 ओभरको म्याचमा 92 रनले जित्नु भने त अब त्यो बबालै भइगयो नि। अब जस्तो फर्मेट भए पनि जे होस् नेपालले इन्डियालाई हरायो, अब जे भए पनि हराएको त हो नि। र 6 ओभरको म्याचमा त्यसमाथि 92 रन, अब 6 ओभर 137 रन हान्यो नेपालले। अब अपोनेन्ट टिम इन्डियालाई 45 रनमै अल आउट गरिदियो।